घटना हामीले धेरै कुराहरू यसमा संसदबाट पनि सुन्यौँ, पत्र पत्रिकाबाट पनि सुन्यौँ। देश द्वन्द्वको चपेटामा पर्दै गर्दा देशले एउटा शान्ति सम्झौताको माध्यमले एउटा शान्तिमा रूपान्तरित हुँदै गर्दा नागरिकहरूले, भूमिपुत्रहरूले आफ्नो हक, हित, अधिकार सबै कुराको सुनिश्चित गर्न पाउनुपर्छ। भूमिपुत्रहरूको वास्तविक पहिचान फर्किनुपर्छ। भौगोलिक सांस्कृतिक रूपमा सङ्घीय अवधारणाहरू आउनुपर्छ र समुदायमा आधारित समाजवाद स्पष्ट हुनुपर्दछ भन्ने कुराहरूलाई लिएर सुदूरपश्चिममा एउटा आन्दोलन उठ्यो। आन्दोलनमा त्यहाँका तमाम नागरिकहरूले, त्यहाँका जनताहरूले आफ्नो अधिकार खोजेका थिए, आफ्नो हक खोजेका थिए र राष्ट्रभित्र आफ्नो पहिचान खोजेका थिए। यी पहिचानका कुराहरू उठ्दै गर्दा दाङदेखि कञ्चनपुरसम्म थारूहट राज्य हुनुपर्छ भनेर त्यहाँका स्थानीयले माग गरेका थिए। राज्यमा केही सम्झौताहरू हुँदै गर्दा, शान्तिका कुराहरू हुँदै गर्दा विभिन्न किसिमले त्यहाँको स्थानीय स्वायत्त सहितको राज्यहरू तपाईँहरूले पाउनु पर्दछ भनेर युद्धमा होमिएको अवस्था थियो। शान्ति कायम गर्दा उहाँहरूमाथि सम्बोधन नभइरहेको अवस्था थियो। त्यसैले नागरिकहरूले त्यस्तो कुराको सामूहिक रूपमा आफ्नो आवाज उठाएका थिए र आजको दिनमा वास्तवमा सम्पूर्ण नेपाल सरकारका कार्यालयहरूमा थारूहट प्रदेश राख्ने भनेर कार्यक्रम तर्जुमा भएको थियो। त्यस कार्यक्रमलाई अचम्मसित, अचानकसित अखण्ड सुदूरपश्चिमको नामले जनताहरू विभाजित गराइयो। राज्य र जनता बीचमा एउटा विद्रोहको, एउटा द्वन्द्वको सिर्जना भयो। सिर्जना कसरी भयो, के कारणले भयो, कसरी भयो भन्ने कुराको टिकापुरसँग नजिकै र त्यतिखेर बच्चा हुँदाका हाम्रा नानीहरू पनि यहाँ आएका छन्, त्यहाँका स्थानीयहरू पनि आएका छन् र त्यहाँ हामीले करिबन 100वटा स्थानीय निर्वाचन र 12वटा प्रदेशका मान्यजीहरू, 4वटा सङ्घको मान्यहरू, नेपालको इतिहासमा पार्टी खुल्दै गर्दा सबैभन्दा छोटो समयमा नै जनताको प्यारो र जनप्रतिनिधिहरू हासिल गरेको ऐतिहासिक पार्टी बन्नु पुग्यो। त्यसको आधार स्तम्भ भनेको टिकापुर घटना नै थियो। केही व्यक्तिहरू अखण्ड सुदूरपश्चिमका कुराहरू गर्दै थिए, कसैले थारूहटका कुराहरू गर्दै थिए। थारूहटका कुरा गर्दै गर्दा अखण्ड सुदूरपश्चिमवालाहरूसँगको आक्षेपका कुराहरू आयो होलान्। प्रहरीले पर्याप्त मात्रामा आफ्ना किसिमका कुराहरू पुर्याउन सकेन। प्रहरी प्रशासनले जुन मात्रामा बल पठाउनु पर्थ्यो, थप बलहरू पठाउनु पर्थ्यो, कुनै पनि किसिमको तयारीहरू नगर्दैको अवस्थामा प्रहरी बिचमा एउटा अनकन्टार ठाउँमा गएर खालि उपस्थिति मात्र सिर्जना गर्दै गर्दाखेरिमा एक किसिमको अनफर्चुनेटली एउटा कन्फ्लिक्ट भयो। त्यो कन्फ्लिक्टमा धेरैजनाले शहादत प्राप्त गर्नुभयो। तमाम थारूहरूलाई विदेश बाँच्नुपर्ने, प्रवासनमा बस्नुपर्ने स्थितिको सिर्जना भयो र महिनौ महिनौ दिनसम्म राज्य आतङ्क राज्य पक्षबाट नै फैलाइयो। ती शहादत प्राप्त हाम्रा राष्ट्र सेवा कर्मचारीहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँहरूप्रति सहानुभूति प्रकट गर्न चाहन्छौँ। उहाँहरूका परिवारजनहरूप्रति हामी हाम्रो हार्दिक सद्भाव र एउटा मानवीय हिसाबको जुन किसिमको पीडा उहाँहरूले भोग्नु भएको छ, त्यो पीडा सिङ्गो नागरिक उन्मुक्ति पार्टीले महसुस गरेको छ, विचार गरेको छ। त्यसै कारणले गर्दा यो द्वन्द्वबाट सिर्जित कुराहरू संविधान आइसक्दा पनि कायम हुन सकेन र जनताबाट अनुमोदित हुन पर्दछ भन्ने कुराले हाम्रा संरक्षकज्यूले जेलभित्र बसेर नागरिक उन्मुक्ति पार्टीको यसको विचार र सिद्धान्तलाई प्रतिपादन गर्नुभयो र यसको कुशल सङ्गठनकर्ताको हिसाबले माननीय रञ्जिता श्रेष्ठ चौधरीजीले यसलाई अगाडि बढाउनु भयो र पार्टी यो बिचमा आइपुगेको छ। यो बिचमा आउँदै गर्दाखेरिमा हाम्रा केही कुराहरू अब राज्यसँग छन्। हामीले हिजो लाल आयोगका कुराहरूलाई चर्को स्वरले उठायौँ, तर राज्यले यो कुरा कानमा तेल हालेर बस्यो, सुनेन। संविधानमा धेरै किसिमका संशोधनका कुराहरू हामीले नागरिकका बिचमा सङ्कल्प लिएर आउँदै गर्दा करिबन 2,94,000 मत हामीले प्राप्त गऱ्यौँ। त्यहाँ पनि धाँधली भएर निर्वाचन आयोगले हामीलाई 2,74,000को मात्र भागीदार।
रेकर्ड राष्ट्रिय पार्टी भएको 3,50,000 लागेको रेकर्ड हामीसँग छ। अन्यायको पनि सीमा हुन्छ, हद हुन्छ। भूमिपुत्र र अब नेपालका परिवर्तनकारी शक्तिहरू, नयाँ शक्तिहरूलाई कुन ढङ्गले दबाउनु पर्दछ भन्ने कुराहरू प्रमुख पार्टीहरूले रातमा बसेर गरेका घटनाहरूबाट पनि यहाँहरूले पनि छर्लङ्ग पारि नै सक्नु भएको छ, भइ नै सकेको छ। त्यसकारण ती शहादत प्राप्त शहीदहरू, ती बालक शहीदका बच्चाहरू र उहाँका परिवारप्रति हामी समवेदना प्रकट आज गर्दै अब हाम्रा कुराहरू जुन टिकापुर घटना छ, जुन अहिले टिआरसी विधेयकलाई अब कानुनको रूपले अगाडि जाँदैछ, त्योसँग यसको रिलेसन के रहन्छ, टिकापुर विद्रोह जुन किसिमले भयो, टिकापुरका घटनाहरू जुन किसिमले भए, त्यो मध्येबाट अब पीडक पक्ष र पीडित पक्ष बिचमा कस्ता किसिमका कुराहरू गर्छन् भन्ने कुरा कुनै पार्टीलाई जिम्मा दिने, व्यक्तिलाई जिम्मा दिने, यदि राज्यसँग सोच छ, विचार छ भने हामी नागरिक उन्मुक्ति पार्टी आफ्नै किसिमले गर्न सक्षम छ, तयार छ। किनभने न्याय निरूपण हुनुपर्छ, सबै पीडितहरूले न्याय पाउनुपर्छ। पीडक र पीडित बिचको जुन एउटा सौहार्दपूर्ण वातावरणमा जुन किसिमको कानुनहरूको निर्माण देशमा हुँदैछ, त्यसकारण राज्यले पनि यो कुरा जिम्मा लिनुपर्दछ। ती गर्दै गर्दाखेरिमा लाल आयोगका प्रतिवेदनहरूलाई जनताको बिचमा सार्वजनिक गरेर हाम्रा संरक्षकजीमाथि जुन लगाइएको दाग छ, जुन किसिमको विचाराधीन मुद्दाहरू सर्वोच्च अदालतमा छन्, जसरी निर्वाचन आयोगले उहाँलाई हरेक किसिमका अयोग्यताका पगरीहरू झुन्डाइरहेको छ, यसबाट पनि पार्टी मुक्त हुन तयार जरुरी छ, आवश्यक छ। यो कुराहरूलाई हामीले हाम्रो नायकको रूपमा अगाडि उभिएको असाध्यै युवा व्यक्तित्व र मन्त्रालय पनि चलाउँदै गर्दाखेरिमा एक किसिमको कुनै दाग नलागिकन आजसम्मको व्यक्तित्व र उहाँको जुन पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्सलाई उजागर गरेको हाम्रा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी दुईजनाले नै हामीहरू काफी छौँ। तर केही अहिले आएका छन् कुराहरू, दुईजनाको बिचमा अलिकति गडबड छ, बाटो फरक भएको छ, सोच फरक भएको छ, भिन्नता छ र उहाँहरूको बिचमा सम्बन्ध विच्छेदसम्म हुन सक्ने अवस्थाहरूको आएको छ भन्ने कुरा समाजमा फैलिरहेको छ। यो फैलाइ अत्यन्त मिथ्या हो, यो उसँग कुनै सच्चाइ छैन। वैचारिक हिसाबले हाम्रा संरक्षक र हाम्रो अध्यक्षको बिचमा केही मत भिन्नता भएकै हो। सरकार सहकार्य गर्नेसँग, सरकारसँग चाहिँ आफ्ना कुराहरू राख्ने कुरामा र राजनीतिक दलसँग कोसँग गठबन्धन गर्ने भन्ने कुरामा दुईजनाको बिचमा केही वैचारिक भिन्नता उत्पन्न भएको हो। त्यो वैचारिक भिन्नतालाई चिर्दै नागरिक उन्मुक्ति पार्टी यहाँसम्म आएको छ र सङ्गठनको दौरानमा अहिले देशव्यापी रूपले अग्रस्थानमा रहेर यसले सङ्गठन हासिल गरिरहेको छ। ती सम्पूर्ण सङ्गठनकर्ताको हिसाबले आज उपाध्यक्षको हिसाबले तपाईँहरू बिचमा उभिन पाएको छु। तपाईँहरूसँग धेरै क्वेरिजहरू होला, त्यो क्वेरिजहरू पनि मलाई अध्यक्षजीले पार्टीको तर्फबाट स्पष्ट राखेर आउनु होला भनेर निर्देशन दिएर पठाउनु भएको छ। त्यसैले पत्रकार साथीहरूको केही कुराहरू छन् भने अब कुराहरू पनि राखौँ, त्यसपछि समग्रमा म यहाँहरूलाई आफ्ना धारणाहरू, आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू फेरि दिने नै छु। पत्रकार साथीहरूसँग केही क्वेरी छ भने नागरिक उन्मुक्ति पार्टीको विचार, साथ, समर्थन, सहयोग तपाईँहरूबाट यसरी नै रहन्छ भन्दै अब केही कुराहरू हाम्रा संविधान सभा सदस्य योगेन्द्र घिसिङजीले पनि यहाँहरूलाई चाहिँ राख्नुहुनेछ र तपाईँहरूसँग फेरि कुनै किसिमका त्यस्ता कुराहरू छन् भने हामीले पार्टीलाई अझ स्पष्ट गर्ने मौका चाहन्छौँ र तपाईँहरूको मार्फतबाट हाम्रो अध्यक्ष र माननीय संरक्षकज्यूलाई कुनै किसिमको सन्देश छ भने त्यो सन्देश पनि हामीले लिएर गएर तपाईँहरूको बिचमा फेरि आउने बाचा गर्दै बिदा हुन्छौँ। धन्यवाद। जय नागरिक।
धन्यवाद सञ्चालक मित्र। हामी नागरिक उन्मुक्ति पार्टी बागमती कार्य समितिले आयोजना गरेको यो एउटा विमर्श टिकापुर घटनाको सम्झनामा हामीले यो जुन कार्यक्रम राखेका छौँ, कार्यक्रमका अध्यक्ष पार्टी बागमती प्रदेश कमिटीका अध्यक्ष दलबहादुर तामाङज्यू, पार्टीका उपाध्यक्ष हाम्रा नेता मित्र, मञ्चमा आसीन अतिथि मित्रहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा जय नागरिक। यहाँ अघि एकजना पत्रकार मित्रले अलिकति गुनासो एउटा आफ्नो कुरा राखिरहनु भएको थियो, त्यो जायज पनि हुन पुग्यो, एक हिसाबले जायज हो। वास्तवमा आजको यो ऐतिहासिक दिनको सन्दर्भमा काठमाडौँको यो महत्त्वपूर्ण स्थल, यो कार्यक्रममा पार्टी अध्यक्ष र संरक्षकज्यूको उपस्थितिमा कार्यक्रम गर्ने बागमती प्रदेश कमिटीको ठुलो प्रयास थियो, इच्छा थियो। तर यहाँहरूसँग उहाँहरूको प्राविधिक कारणले उपस्थित हुन नसके पनि आयोजकको तर्फबाट उहाँहरूलाई उपस्थिति गराउन जो नसकेको अवस्थामा हामी क्षमा याचना सहित फेरि रेशम चौधरीज्यू यतिखेर हजारौँको बिचमा टिकापुरमा जुन घटनास्थलमा ठुलो विद्रोहको एक हिसाबले कालो दिन, एक हिसाबले विद्रोहको बिर्सिनै नसक्ने त्यो दिनलाई लिएर उहाँले त्यहाँ सम्बोधन गर्नुपर्ने सुदूरपश्चिम र सिङ्गो थारुवाट आन्दोलन र त्यहाँको समुदायको माग अनुसार उहाँ यतिखेर प्रमुख अतिथिको रूपमा कैलालीको टिकापुरमा कार्यक्रमलाई सम्बोधन गरिरहनु भएको छ भने मानिसको स्वास्थ्य भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण कुरा र अब कुनै नियतवश भन्दा पनि स्वास्थ्यको कारणले अहिले आएर मैले उपाध्यक्षज्यूसँग पुग्दाखेरि हाम्रो आदरणीय पार्टी अध्यक्ष पूर्व मन्त्री रञ्जितजी उपस्थित हुन सक्नुभएको छैन। फेरि पत्रकार मित्रहरू, हाम्रो पार्टी हो, यो पार्टीको सन्दर्भमा सायद तपाईँहरूको अगाडि या सिङ्गो देशले केही क्वेसनहरू अवश्य गरिरहेको छ। खास गरी नेपाल सरकारले भनिरहेको छ कि टिकापुर घटना अपराधी घटना हो, रेशम चौधरी लगायतका व्यक्तिहरू खलनायक हुन्, अपराधी हुन्। नेपालको अदालतले त्यो फैसला गरेको छ। फेरि लाखौं लाख जनसमुदायहरू, देशका क्रान्तिकारीहरू, पहिचान पक्षधरहरू रेशम चौधरीहरू नायक हुन्, हिरो हुन्। उहाँहरूको अगुवाईले अगाडि बढेको थारुवाट आन्दोलन या सिङ्गो राष्ट्रको चाहिँ राजनीतिक आन्दोलनको परिणाम यो संविधान प्राप्त भएको छ, धेरै अधिकारहरू सुनिश्चित भएका छन्। यद्यपि टिकापुर घटनामा सुरक्षाकर्मी लगायत निर्दोष के व्यक्तिहरूको जुन निधन भयो त्योप्रति जहिले पनि हाम्रा नेता रेशम चौधरी या नागरिक उन्मुक्ति पार्टीले त्यसलाई अत्यन्त दुःखद घटना, खेद र त्योप्रति हामीले जहिले पनि एउटा खालको समवेदना राखेका छौँ। यो स्पष्ट छ, त्यो विद्रोह कुनै थारुवाट आन्दोलनका नायकहरू रेशम चौधरीहरूको योजनामा, रेशम चौधरीहरूको संलग्नतामा, रेशम चौधरीहरूको निर्देशनमा र रेशम चौधरीहरूको अगुवाईमा घटेको घटना होइन। यो कुरा एउटा पार्टीपन्थीको पार्टी संस्थापक, म अलिकति एक मिनट मात्र भन्न चाहन्छु कि जुन बेला रेशम चौधरीजीले जेलबाट नागरिक उन्मुक्ति पार्टी दर्ता गर्ने हामीले निर्णय गर्यौँ, त्यो बेला पनि यो रिपोर्टर्स क्लबमा नै हामीले पार्टी स्थापनाको घोषणा गरेका थियौँ। तत्कालीन समयमा दामोदर पण्डितजीले कार्यक्रम सञ्चालन गर्दै गर्दा रञ्जितजीको अध्यक्षता भएको त्यो कार्यक्रममा मैले नै पार्टीको योजना नीति कार्यक्रम लगायत केही कुराहरू राखेको थिएँ र हामी पछि हाम्रो पहिलो बैठकबाट मैले वरिष्ठ नेताको रूपमा जिम्मेवारी ग्रहण गरेँ। समयको अन्तरालमा पार्टीमा के मत विभाजन, के धारणाहरू पर्छन्, म यता मैले भन्न खोजेको चाहिँ कहाँनिर हो भने पार्टी दर्ता गर्दै गर्दा पनि त्यो बेलादेखि रेशम चौधरी हामीले भन्दै आएका छौँ, वास्तवमा टिकापुर घटनामा के भएको थियो त्यो कुरा गिरीश चन्द्र लाल उहाँको नेतृत्वमा बनेको जो आयोग थियो त्यो आयोगले वस्तुगत स्थितिको तथ्य स्पष्ट रूपमा तयार गरेको थियो। त्यहाँ भनेको छ रेशम चौधरीहरू भौतिक रूपमा पनि उपस्थिति हुनुहुन्न, रेशम चौधरीहरू भन्नाले 58 जना राजबन्दीहरूलाई मुद्दा लगाएर जसरी थुन्यो, अपराधी करार गरियो, उहाँहरूको भौतिक उपस्थिति थिएन। उहाँहरू सिंह थारू आन्दोलनको पनि केन्द्रीय नेतृत्वका व्यक्तिहरू थिएनन्। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो बेलाको प्रमुख नेता तत्कालीन नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री रामजनम चौधरीजी हुनुहुन्थ्यो। त्यस्तै जनक चौधरी लगायतका नेताहरू तहगत हुनुहुन्थ्यो भने रेशम चौधरी तत्कालीन कैलाली 1 नम्बर निर्वाचन क्षेत्रको संयोजक मात्र हुनुहुन्थ्यो। यदि त्यो घटनालाई दोषी करार गर्ने, त्यो घटनाको अपराधीकरण गर्ने हो भने सङ्गठनको केन्द्रीय नेतृत्व लगायत तत्कालीन नेपाली काङ्ग्रेसका थारू नेताहरूले मुद्दा लगाउनु पर्ने थियो कि थिएन? यदि मुद्दा लगाउने हो भने एमालेका माओवादीका साथीहरूले लगाएनन् र रेशम चौधरी लगायतका केही व्यक्तिहरूलाई सुनियोजित ढङ्गबाट जसरी फसायो। अब हाम्रो अझै नेपाल सरकारलाई, यद्यपि हाम्रो पार्टी सरकारमा सहभागी छ, हामी खास गरी वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसलाई या शान्ति प्रक्रियाका एउटा हिस्सा टिआरसी विधेयकलाई सम्बोधन गर्नुपर्ने माओवादी पक्षधर विशेष गरी पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई हामी सोध्न चाहन्छौँ, तपाईँहरूले अहिले पनि टिकापुर घटनालाई जुन हिसाबले अपराधीकरण गरेको अदालती फैसला छ त्यसलाई पूर्ण रूपमा खारिजी गर्ने ढङ्गबाट जुन पहल हुन सकेको छैन, हामी माग गर्न चाहन्छौँ त्यो खारेजी हुनुपर्छ। जसरी टिआरसी विधेयक मार्फत जनयुद्ध र राज्य पक्षबाट भएको घटनाहरूलाई मेलमिलाप र सत्य तथ्यमा पुगेर वास्तविक पीडितलाई राहत परिपोषणसहित पहिचान दिने जुन राज्यको नीति छ, त्यस्तै गरी टिकापुर घटनालाई पनि राज्यले टिआरसी जस्तै एउटा प्रक्रिया मार्फत समाधान होस्। यदि शान्तिपूर्ण ढङ्गबाट सहज ढङ्गबाट यो कुरोले समाधान भएन भने हामी क्वेसन गर्न चाहन्छौँ वर्तमान प्रधानमन्त्रीज्यूलाई, धर्मा ढकालको हत्याको अभियोगमा उहाँलाई पनि 14 वर्ष जेलमा राखेकै थियो, तर 46 सालको आन्दोलनपछि तत्कालीन पञ्चायत व्यवस्था विरुद्ध लडेका योद्धाहरूलाई जसरी एउटा सफाइ भयो, 10 वर्ष जनयुद्धमा जसरी बलिदान गर्ने दुवै पक्षका मानिसहरू मृत्यु भयो, बेपत्ता भयो, घाइते भयो, उहाँहरूलाई सम्बोधन गर्दै हामी चाहिँ एउटा शान्ति प्रक्रिया टुङ्गाउँदैछौँ भने फेरि म माग गर्न चाहन्छु टिकापुर घटनालाई पनि त्यसरी नै राज्यले ग्रहण गर्न जरुरी छ। प्रतिपक्ष दलहरूले पनि त्यो चिजलाई त्यही ढङ्गले लिइदिन अनुरोध गर्न चाहन्छु। मूलतः आजको हाम्रो कार्यक्रमको केन्द्र विषयवस्तु टिकापुरको विषयमा हामी कसरी लिएका छौँ भन्ने कुरा र टिकापुर घटनामा यातना पाएका, शहादत प्राप्त गरेका तमाम ती व्यक्तित्वप्रति हामीले श्रद्धासहित समवेदनासहित त्यो एउटा राजनीतिक आन्दोलन थियो, राजनीतिक एउटा परिवर्तन घटना थियो भने त्यो घटनालाई त्यही ढङ्गले पार्टीले ग्रहण गरेको छ र नेपालको मुख्य काठमाडौँ यो भूमिबाट हामी नेपाली राजनीतिका राजनीतिक दल, नेताहरू या आम जनता समक्ष त्यो कुरालाई एउटा हामीले सन्देश दिने, स्पष्ट गर्ने नै मुख्यतः हाम्रो कार्यक्रमको धारणा थियो र त्यो विषयमा हाम्रो उपाध्यक्षले पनि राख्नु भएको छ र सँगै अलिकति उहाँले पनि राखिसक्नुभयो। हाम्रो एउटा जिज्ञासा छ, नागरिक उन्मुक्ति पार्टी जन्मेर यति छोटो अवधिमै अब सिद्धिने हो, पार्टीको श्रीमान श्रीमतीको झगडा जस्तो पार्टी टुक्रिएर अब यो पतन हुँदैछ। सायद पत्रकार मित्रहरूको आज बडो जिज्ञासामूलक उपस्थिति, अब उहाँहरूले रेशमजीको या रञ्जिताजीको मुखबाट अब पार्टीमा सँगै हामी रहन सक्ने हो कि होइन, नागरिक उन्मुक्ति भन्ने पार्टी कतै विभाजन भइहाल्ने हो कि या सिद्धिने हो कि, अथवा रेशम चौधरी या हाम्रो पार्टीले आजको दिनमा मुख्य नेताहरूले के भन्न खोज्नु भएको थियो भन्ने कुरा उहाँहरूकै मुखरविन्द एउटा वाक्य उहाँहरूकै आफ्नै शब्दमा तपाईँले सुन्न चाहिरहनु भएको थियो। त्यो चाहिँ यी कार्यक्रमबाट त पाउनु भएन, तर उहाँहरूको सन्देश अन्य मिडियाबाट पक्कै यहाँहरूले पाउनुहुनेछ। र म यति मात्र भन्न चाहन्छु, विवादको विषयमा हामी द्वन्द्वात्मक भौतिकवादी चिन्तन सोच हरेक चिज परिवर्तन र गतिशील छ भन्ने मान्यतालाई विश्वास गर्दै गर्दाखेरि सम्बन्धहरू विषयहरूमा बहस छलफल हुन्छ। मुख्यतः रेशम चौधरीजीको नेतृत्वमा भएको महाधिवेशनलाई निर्वाचन आयोगको तर्फबाट टिकापुर घटनासँगै जोडेर टिकापुर घटनाका एकजना खलनायक, एकजना टिकापुर घटना जो अपराधी घटाओ भनेर राज्यले भनिरहेका छन्, तिनका नायक त तिनको प्रमुख मान्छे चाहिँ पार्टी अध्यक्ष हुँदै गर्दा हामी वैधानिक दिन सक्दैनौँ भन्ने निर्वाचन आयोगको गलत व्याख्या, निर्वाचन आयोगले राजनीतिक आन्दोलन शक्ति र राष्ट्रपतिद्वारा दिए गरेको आम माफीले समेत धज्जी उडाउँदै निर्वाचन आयोगले जुन गलत निर्णय गर्यो त्यसको प्रतिफल नै पार्टीमा स्वाभाविक हिसाबले पार्टीको वैधानिक पक्ष भनेर जो स्थापनकालका कमिटी र पछि हामीले त्यहाँ पेश गरेको कमिटीको वैधानिकताको द्वन्द्व सत्तामा आइसकेपछि स्वाभाविक हिसाबले केही कार्यगत कुराहरू सरकारमा सहभागी हुने केन्द्रीय सरकार, प्रदेश सरकार या पार्टी कमिटी सञ्चालनको विषयमा केही समय अन्य निश्चय पनि भएको हो। तर पनि अहिले मलाई लाग्छ केही हप्ताभित्र नै सिंह पार्टी एकता हुने, पार्टीका सम्पूर्ण कार्यकर्ता पन्थी नेतृत्व पन्थी एउटै थलोमा नागरिक उन्मुक्तिको झन्डा मुनि आबद्ध भएर हामीले नारामा भनेका छौँ, हामी पहिचानको पक्षमा छौँ। तपाईँहरू यतिकै त रेशमजी र रञ्जितजी नभएको हुँदाखेरि हतार गरिरहनु भएको छ, त्यति हाम्रो कुरा सुन्ने धेरै आवश्यकता अथवा त्यति मोडमा त हुनुहुन्न। तर यहाँ उभिँदै गर्दा म छोटोमा के भन्न चाहन्छु भने पहिचानको सङ्घर्ष नेपालमा अहिले पनि जीवित छ। भलै पहिचानको दार्शनिक पक्षमा, सैद्धान्तिक पक्षमा हामी नेपालको पहिचानलाई यसको आधार स्तम्भहरू के हुन्, पहिचानलाई कसरी परिभाषित गर्ने, कम्युनिस्ट फिलोसोफी र पहिचान भन्ने अत्यन्त अपभ्रंश भइरहेको अवस्था छ। म पहिचानको बारेमा हाम्रो पार्टीले बुझेको कुरा, हाम्रो पार्टीको धारणा चाहिँ मैले अलिकति कसरी पेश गर्न चाहन्छु भने पहिचानको सन्दर्भमा विश्वविख्यात दार्शनिकहरू खास गरी पछिल्लो अवस्थामा के दार्शनिकहरूले के धारणा राख्नु भएको थियो भने कार्ल मार्क्स पछाडि 21औं शताब्दी स्वाभिमानको द्वन्द्वको समय हुनेछ। 21औं शताब्दीमा पहिचानको कुरा धरातलमा आउनेछ। हामीलाई थाहा छ नेपाल बहुजातीय मुलुक हो, बहुसांस्कृतिक मुलुक हो। नेपाल खसारीहरू पनि आदिवासी हुन्। मेरो यो अलिकति मैले यो व्यक्तिगत वर्षको इतिहास हिजो महाभारत कालीन अवस्थादेखि खसहरूको आदिभूमिको रूपमा कर्णाली र सुदूरपश्चिम चिन्छौँ र आदिवासी खसहरू पनि हो, आर्य पनि हो। भले आर्य समुदाय के समय पछाडि एडजस्ट भएको हामी हिस्ट्री देख्छौँ। हामी जनजातिहरू खास गरी थारूको कुरो गर्दै कपिलवस्तु बुद्धकालीन समयदेखि थारूहरूको आदिभूमिको रूपमा मधेस तराईको एउटा खण्ड हामी पाउँछौँ। मगरातमा, राप्तीमा, गण्डकीमा, बागमतीमा मगर, गुरुङ, तामाङहरू, काफुङ र नेवारहरू पुरानो बासिन्दाको रूपमा रहेको इतिहास जगजाहेर छ। त्यसै गरी हामी कोशी हुँदै मेचीको पहाडी भूभागसम्म राई लिम्बूहरू, किराँतहरू उहाँहरू हुनुहुन्थ्यो। मधेसमा राम जानकी सीतासँग जोडेको जनकपुरको क्षेत्र वास्तवमा मधेस समूह थियो भने बहुभाषिक बहुजाति देशमा दुविधा छैन। तर हामी एउटा कुरो स्वीकार्न जरुरी छ, हामी खसारे नेपाली भाषा र साहित्य र संस्कृतिलाई जसरी उच्च सम्मानका साथ ग्रहण गर्छौँ, के थारू समुदायको संस्कृति भाषालाई राष्ट्रले पहिचान दिनु पर्दैन? त्यो भाषामा पढाइ लेखाइ गराउने कुरा राज्यको दायित्व होइन? त्यो भाषा र संस्कृतिलाई प्रवर्धन गर्नको लागि राज्यबाट योगदान चाहिन्न? के जनजातिको लागि, मधेसीको लागि, मुस्लिमको लागि पर्याप्त काम भएको छ? सायद यो प्रश्न सिङ्गो ठुला ठुला पार्टीका नेता र पार्टीसँग गर्ने हो भने उहाँहरूबाट जवाब आउँछ। पहिचान चाहिन्छ, तर कसरी, के, कति हामी सोलो डोलो कुरो पाउँछौँ भन्ने नागरिक उन्मुक्ति भन्न चाहन्छ कि सांस्कृतिक मन्त्रालयलाई कम्तीमा तपाईँ पुनर्संरचना गर्नुहोस्, वडा स्तरमा लानुहोस्, त्यहाँ प्रत्येक समुदायको भाषा, संस्कृति, धर्मलाई समान ढङ्गले व्यवहार गरौँ। हिन्दू धर्म संस्कृतिले राज्यबाट जुन मान्यता पाउनु भएको छ अत्यन्त गर्वको कुरा हो, सम्मान गर्नुपर्छ। त्यही ढङ्गले नेपालका अन्य खसारे बाहेक पनि जसरी हामीले भन्नै पर्छ 65-70% जनजाति मधेसी मुस्लिम समुदाय हुनुहुन्छ, उहाँहरूको पहिचानको लागि अहिले पनि हामी सकारात्मक सोचका साथ वैज्ञानिक तरिकाबाट द्वन्द्व नहुने ढङ्गले त्यो लान जरुरी छ। र त्यो दर्शन, त्यो सिद्धान्त, त्यो कार्यक्रमप्रति नागरिक उन्मुक्ति पार्टी वैकल्पिक दर्शन, सिद्धान्त र विचारका साथ अगाडि आएको छ। मिडिया मार्फत नेपाली राजनीतिक यो क्षितिजमा, नेपाली राजनीतिको आकाशमा हामीले एउटा विचार र सिद्धान्तलाई बनाउँदै जनताका गइरहेको कुरा पनि प्रश्न बनाउन चाहन्छु। अर्को भाषा समृद्धि, खास गरी हाम्रो केपी ओलीजीले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली, सबैले सबैले, तर केही क्वेसनहरूको जवाब छैन। अहिले नेपाली जनताले सहज ढङ्गले स्वास्थ्य शिक्षा पाइरहेको छ, हामी सबैले त्यो भन्छौँ छैन। नेपालमा महँगी नियन्त्रण भएको छ, सबैले भन्छन् छैन। नेपालको कृषिमा जुन गुणात्मक ढङ्गबाट बीपी लगायत अग्रजहरूले भन्नुपर्ने हुन्थ्यो 20% बजेट छुटाउँ, एउटा भाषामा कृषि क्रान्ति। के अहिलेसम्मको अर्थमन्त्रीजीहरूले, अहिलेको सरकारले कृषि क्रान्तिको लागि सिद्धान्त नीतिका कुराहरू त ल्याउनुहुन्छ, स्रोत साधनको परिचालन भएको छ। के जलस्रोतको कुरा गर्दा 42,000 मेगावाट सहज ढङ्गले विद्युत उत्पादन गर्ने मुलुक, रणनीतिक हिसाबले 83,000 मेगावाटको क्षमता राख्ने देशमा 10,000 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन भने के हाम्रो विकास सिद्धियो? के जलस्रोतको उपयोग भयो? सिँचाइको कुरा गर्दै गर्दाखेरि 33% जमिनमा पनि यो राज्यको तर्फबाट सिँचाइ हुन सकेका छैन। के राज्यले आम नेपाली जनताको लागि सिँचाइको व्यवस्था गर्नु पर्दैन? के माओवादले सक्यो? नेपाली काङ्ग्रेसले सक्यो? एमाले गर्दैछ? हामी वन जङ्गलको कुरो गर्दा वास्तवमा पञ्चायत कालमा भनेको नारा भए पनि हरियो वन नेपालको धन सत्य हो। 41% जमिन जङ्गलले ओगटेको छ। नेपालको गाउँ गाउँमा वन उपभोक्ता समितिको ठाउँमा अग्राका काठहरू कुहिरहेका छन्। माफियाहरू इन्डोनेसियाबाट अग्राको काठ लिएर व्यापार गर्छ, मलेसियाबाट गर्छन्। के हामी जङ्गलमा लगानी गरिरहेका छौँ त? जडीबुटीमा गरिरहेका छौँ, पर्यटनमा गरिरहेका छौँ? यहाँ यो कुरा गर्दा सम्माननीय प्रधानमन्त्रीजीसँग एउटा कार्यक्रममा सँगै एउटा बहस जस्तैको हामीले उहाँलाई पनि जिज्ञासा राख्यौँ। अहिले पनि नागरिक उन्मुक्ति पार्टीको तर्फबाट ठुला दलका ठुला आदरणीय नेताहरू शेरबहादुर देउवाज्यूलाई, पुष्पकमल दाहालजीलाई, प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ के तपाईँको यो नारा यो देशको अहिलेको हालतले समृद्धि हुन्छ? 24 खरब नेपालको ऋण छ। 24 खरब ऋण प्रत्येक वर्ष थोर थोरै गरेर हामी तिर्नुपर्छ भन्छौँ र तिरिरहेका छौँ। वर्तमान पुँजीले 18 खरबको बजेट पेश गर्नुभयो। लगभग 70% बजेट चालु खर्चमा जान्छ, 30% पुँजीगत खर्च हुन्छ, त्यो पनि असाढ महिनामा भ्याइ नभ्याइ सिद्ध्याउने हाम्रो संस्कार छ। अब नागरिक उन्मुक्ति पार्टीले ठुला नेता र ठुला पार्टीका साथीहरूलाई हाम्रो प्रश्न छ, यो खालको बजेटको सिलिङ, यो स्रोत साधनले तपाईँको समाजवाद आउँछ? बीपी कोइरालाले भनेको समाजवादमा पुग्न सकिन्छ? पुष्पलाल मदन भण्डारी या ओलीजीले अहिले भन्दै गर्नुभएको समृद्धि यो बाटो यो तरिकाले पुग्छ? या पुष्पकमल दाहालजी उहाँकै नेतृत्वमा हामीले जनयुद्ध लड्यौँ, गोली खायौँ, जेल बस्यौँ। माओवादीबाटै म संविधान सभा सदस्य थिएँ। बाबुराम भट्टराईको संवाद तथा सहमति समितिमा बसेर काम गऱ्यौँ। यो गर्दै गर्दा संविधानमा लेखेको छ समाजवाद उन्मुख मुलुक हुनेछ। तर हामी नागरिक उन्मुक्ति पार्टीको बहस छलफल छ। हाम्रो पार्टीभित्र पनि हामी वैचारिक एउटा सबलीकरणकोमा गइरहेका छौँ। म भन्न चाहन्छु, यदि नेपालको विकास हुने हो भने अर्थ पुनर्संरचना जरुरी छ। कम्युनिस्टहरूले भने जस्तै राजनीति र अर्थव्यवस्था विश्वमै बहसबाट ओझेलमा परिसक्यो। हामी कम्तीमा नेपालको 50 खरब वार्षिक बजेट कसरी बनाउन सक्छौँ, 60 खरब कसरी पुग्न सकिन्छ, सायद हामी बहस गरिरहेका छौँ। यदि पूर्व राजा ज्ञानेन्द्रको सन्दर्भमा जाने हो भने 1 खरबभन्दा बढीको सम्पत्तिको मालिक हो उहाँ। यस्ता सम्पत्तिको आधारमा हाम्रो देशलाई परिवर्तनको लागि कर प्रणाली हामीले लागू गर्न हिम्मत गर्न सक्छौँ। आम्दानीको कुरा गर्ने हो भने विनोद चौधरीजीले लगाउने कर सामान्य रेस्टुरेन्टमा लगाउने करको रेसियो उही छ। त्यो ढङ्गबाट राज्यको ढुकुटी निर्माण हुन्छ। मुख्य सचिवलाई पनि उही ट्याक्स लाउने, घरदारलाई पनि उही लाउने, जर्नेललाई पनि उही, सेनाको जवानलाई पनि उही, अर्थात् राजनीतिक पुनर्संरचना सँगै अर्थ पुनर्संरचना अध्याय एक ढङ्गले सुरु नै भएको छैन। त्यसकारण म नागरिक उन्मुक्तिको पार्टीको तर्फबाट पत्रकार साथीहरूको मार्फत नेपालमा एउटा अध्यायको हामीले काया पलटको लागि दार्शनिक, वैचारिक, सैद्धान्तिक धारासँगै एउटा क्रान्तिको जरुरी छ। आर्थिक क्रान्ति, आर्थिक क्रान्तिको लागि अर्थ पुनर्चलनको फिलोसोफी नेपालको सन्दर्भमा पञ्चायतदेखि 46 सालपछि अहिलेसम्म पनि एउटै सिद्धान्तबाट निर्देशित छ। हामी राजस्व मार्फत बजेट बनाउँछौँ, वैदेशिक सहायताका केही कुराहरू लिन्छौँ, आन्तरिक।